तर तपाईँको अब एउटा ब्याग ल्याउनु पर्यो, पैसा यतातिर हाल्ने खल्ती भएन, एउटा ड्रेस चाहियो माथि जिब्रे कम्पनीमा पछाडि
हजुर।
अँ।
होइन त,
तर यस्तो गरेर यहाँ हात हालेर यो गोजा काटेर मेरो पैन्टका दुई तिनवटा पैन्टका अरू केही नभएका यहाँबाट यो गोजा काटिन्थ्यो, यो
ए,
पैसा हाल्ने
नौले क्या
पैसा हाल्दा हाल्दै।
तान्दा तान्दै हाल्दा हाल्दा त्यस्तो तावा हुने। हजुर,
एउटा सर्टको
सानो केटाकेटीलाई र बुढाबुढीलाई त्यसले कामै गरेन हेर्नु। अब नगरेपछि अब यो व्यापार छोडिदिन्छु म भनेर पछि मैले पकौडी र चनातिर लागेँ। पकौडी र चना पनि अलि त्यति झ्याउ भयो, प्रशस्त पाइने। अहिले पो अन्डा तपाईँको 3000, 3100, 2900 तिनवटा रेटमा छ अन्डा। अहिले मैले सोधिरहेको छु अन्डा पनि सोध्दा त 2900को सानो छ, 3000को अलि ठुलो छ, लार्ज अन्डा 3100को छ।
अँ।
अँ।
त्यो अन्डालाई मैले पकाउन सकेको छैन हेर्नु, त्यो भएर म
अँ।
लार्ज अन्त ठुलो होला त, पाउवा
ब्याग भएको छु। यत्रो यत्रो छ, ठुलो छ। त्यहाँबाट पछि हेर्नु नगरी भने त म त अन्डै बेच्ने मान्छे।
अँ।
त्यहाँबाट त्यो अन्डाको व्यापार मलाई धेरै सजिलो लाग्यो कि, किनकि अब
अन्डा बेच्न चाहिँ छोडिदिनु है, अन्डा चाहिँ घाटा छ।
अँ।
त्यसको विज्ञापन दह्रो थियो हेर्ने,
अँ।
अँ। अँ।
त्यसको विज्ञापन त धेरै दह्रो।
अँ। अँ।
बोल्ने शैलीले रहेछ क्या फेरि गर्ने।
अँ।
हजुर, अब शैली अनुसारको माल पनि हुनु पर्यो।
अँ।
अँ।
हुनु पऱ्यो। अँ।
माल अब एकातिरको एकातिरको बोलाइ भयो भने हुन्न हजुर।
अँ।
अब माल सबैको आउनु
अँ, तालमेल हुनु पऱ्यो।
अँ।
तालमेल हुनु पर्यो। ल हेर्नुहोस् हजुर, यो आयो जिब्रे कम्पनी भनेर पहिले ढोकाबाट भन्ने भयो होइन।
अँ।
अँ।
यो जिब्राले चिन्छ, चारवटा किन्छ, आँखा कानदेखि सुनिन्छ, विषय त त्यही हुन्छ भन्यो होइन।
अँ।
यो जिब्रे कम्पनी यो जिब्राले चिन्छ, चारवटा किन्छ, 100 रुपियाँ आफै दिन्छ अरे।
उम्,
अब नतरी कसले कसलाई दिन्छ बलायो अरे, हुन त हो होइन।
अँ।
अब अन्डा हो यो आनन्द हो भन्नु, अन्डा जहाँ पनि होला, यो कम्पनी खोलेको अन्डा हो, यो कम्पनीको नाम हो जिब्रे कम्पनी।
अँ।
जिब्रे जिब्राले चिन्छ अरे, चारवटा किन्छ अरे, हुन त हो,
अँ।
अँ।
जिब्रेले चिने किन्ने त हो, त्यो मिठो भएन भने एउटै पनि किन्दैन।
अँ।
अँ।
अन्डा चाख्न दियो कि नै?
अनि नै
दिनु पर्यो चाख्नलाई होइन त।
अँ।
अब चाख्ने कम्पनी पनि त्यही जिब्रे, त्यही कम्पनीको नामै जिब्रे।
ए,
खाजा
हजुर, त्यसको पनि यस्तो विज्ञापन गर्थेँ कि मैले हजुर मान्छेहरू सबै दहर आएको, कुटाइ छुटाइ फरक पर्छ। हजुर, अब धेरै घुट्ने हो भने तितो हुन्छ, जल्छ र थोरै घुट्ने हो भने पेट दुख्छ, ठिक्क भुट्नलाई कम्पनी खोल्न पर्छ।
अँ।
यो कम्पनी मैले खोलेको छु, हेर्नु, दुई गेरा सित्तैमा दिइनेछ, बाँकीलाई पैसा लिइनेछ, चाखेर किन्न पाइनेछ, खाए थाहा पाइनेछ।
आमामामा। अँ।
चाहिँ सिधै हो।
हजुर,
त्यो ठेकै रहेछ क्या त्यो।
त्यहाँ पाएँ मैले हेर्नु, फुटेको कुहिएको अन्डा एउटा मान्छेले भेटायो। हजुर, त्यो त फुटाउन बित्तिकै आफैलाई बास आइहाल्थ्यो। त्यतिखेर अब के हो, ताल पर्थ्यो, फुटेन, मैले खोल्सेन होला, अनि त्यो अन्डा कुहिएको परेछ।
अँ।
त्यस्तै बेचेको थिएँ, एकजनाले ल हजुर यो अन्डा बिग्रेको पऱ्यो मलाई भनेर त्यहाँबाट ट्याप्प त्यो उसले हात टोकिहालेछ, ट्याप्पसँग त्यो सक्क सुने, साँच्चै नै त्यो त बिग्रेको रहेछ।
हो।
हजुर, हो, तपाईँ जिब्राले थाहा पायो, मेरो त नाकले थाहा पाएन। सुई फाल्ने अर्को अन्डा ट्याप्पसँगै हात पार्थेँ। अब यसलाई टोक्नुहोस् त भन्दा त्यसलाई टोकेँ, हो यो त
आइडिया।
त्यो त होइन हुनु, अब त्यत्रो अन्डालाई चाख्ने कुरो पनि भएन।
अँ। अँ।
अब हतारमाथि अब त्यो कुहिएको सुमुत्तै राख्दै गएर कुरो पनि भएन।
अँ।
राम्रा अन्डा त्यो अलिकति अन्डा कर्याक भयो भने त्यो गर्न कुहिहाल्छ कि, नत्र भने त अब त्यस्तै त अन्डा कुहिन्छ फेरि।
ए।
अब फेरि त्यतिखेर मलाई अनि सिधै फार्मबाट उठेर आउँथ्यो अन्डा, त्यो बजारको स्टोरवाला अन्डा पनि आउँदैन थियो।
ए।
अब जो फार्म छन् तिनीबाट मेरो कन्ट्याक्ट हुन्थ्यो।
ए।
खाजा
हजुर, त्यसको पनि यस्तो विज्ञापन गर्थेँ कि मैले हजुर मान्छेहरू सबै दहर आएको, कुटाइ छुटाइ फरक पर्छ। हजुर, अब धेरै घुट्ने हो भने तितो हुन्छ, जल्छ र थोरै घुट्ने हो भने पेट दुख्छ, ठिक्क भुट्नलाई कम्पनी खोल्न पर्छ।
अँ।
यो कम्पनी मैले खोलेको छु, हेर्नु, दुई गेरा सित्तैमा दिइनेछ, बाँकीलाई पैसा लिइनेछ, चाखेर किन्न पाइनेछ, खाए थाहा पाइनेछ।
आमामामा। अँ।
चाहिँ सिधै हो।
हजुर।
त्यो ठेकै रहेछ क्या त्यो।